घिराैला,
त्यो फुपू अब ऊ फुपू म भएर पनि
थोरै मकैको ढेँडो, भात, आँपको अचार, घिराैला र सुकुटी मिक्स।
बज्यूको चारो गोला कि न्यानो लाग्ने हात पुर्याएर अब उठाइहाल्यो। उठाएपछि यस्तै छातोहरू बस्नु नपर्छ भनेर लाइन लाएर उसो दिने भयो।
डल्ले खुर्सानी।
3 दिन त्यो त मर्ने बेला चाहिँ देखाएँ मैले होइ गरेँ कि बिचरा सास गर्ने बेला। अनि यस्तो गर्छ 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 भयो, भुरुक्क गयो। आमा चाहिँ भात चलाउँदै परिरहेको थियो, छोरीले त्यहाँबाट भात यसरी छुरिरहेको खायो।
खोइ मिठो सुकुटी त।
मैले नाकबाट त त्यो देखा मन देख्यो। त्यो त मुख पनि आँखा र मुख
कस्तो दाँत है यिनीहरूको, आमा त्यस्तो हड्डी खराब कुरो दाँत।
माछा हड्डी लड्यो भने
करङको हड्डी।
सर्जरी पनि राम्रो।
बिनाले भात खाइसकेको छैन भने थाहा छ यसलाई समाज बनाएको हो।
खाँदैछु भन न।
बिनाले भात नखाएसम्म जाँदैन यिनीहरू।
कान मैले कसले काटिदिया हो?
कान दिलो भयो देख्ने घर कुकुर हो कि हो।
ठिक छ, कहाँबाट भत्काएर बसेको हो? यता के अरे युवराज उहाँ डोटेमा के गर्नु गएको थियो अरे, कुकुर काटेको खाएर हड्डीले अड्केर चाहिँ ट्र्याक्टरमा हालेर लिएर आएछ। हेर्नु राति मर्ने यतिको त उनी अब भाइ मर्छ भनेपछि अब उहाँले अब अड्केर आएको त ए त्यो कुकुरको खुट्टा ढोक्नुपर्छ रे हराउँछ भनेर त्यहाँ त्यसो भनेपछि त्यहाँ गएपछि भाइले गएको। अनि उनीहरू चाहिँ अब उखार्दै आएर चाहिँ गएको भएछ। हामीले दबाई थाहा भयो नि अब त्यहाँ के दबाई भनेर ट्र्याक्टरमा चढाउनु पर्ने छ हड्डी लडेको। उहाँदेखि माथिसम्म आएको जानु पर्दैन। त्यो आपद विपद भएपछि अब त्यहाँ त्यो रिङ लिएर मैले त्यसो भने कुकुरलाई ढोक्नुपर्छ रे कुकुरको त भनेर कुकुरलाई फर्काइदिएको गएपछि के भयो?
छाला।
ए यसो छ नि त्यस्तै भएछ, के खाएको यस्तो त गरी हिँडेको छ, त्यो कुकुर खोज्न कुकुर लारीले कुकुर खोजेर चाहिँ तानेर लिएर आएको रे, तानेर ल्याउँदा पनि लगिदिएछ। बच्चुको ए बच्चुले पो हो त त्यसो भने साँच्ची बच्चुको अटोमा कोही नजानेको कुकुर त्यसै गएछ, फर्काएर लिएर आयो।
कति नरम छाला आज।
अनि बच्चुले पो त्यसो भने त्यो ट्र्याक्टर वाले हो बच्चुले। ए हड्डी लाग्यो भने हामीलाई थाहा भयो, गाडी चढाएर उठाउनु पर्ने छ
ढेँडो सक्यो,
त्यो चाहिँ फाक फाक त्यो कुकुर गर्छ नि हो त्यस्तै भयो, फ्ल्याक्क आएको।
अब भात सुरु गर्नु पर्यो।
बुझ्नु थियो त्यतिखेर। अब त्यो कहाँबाट ल्यायो भने खोइ घरमै पकायो भने यतापट्टि कुमारी पकायो भने भातमा बेलुका तरकारी भनेको झोल लेदो, अब त्यो भातमा होला कि अब त्यो ट्र्याक्टरमा खायो अनि अड्केछ, मर्ने भएर हिँडेको अड्केर पैसा नभएको बेलामा। अनि नानीले फेरि कुकुरको समातेर ढिला त ल्याउँदा ल्याउँदा त अटो बोलाएर गइहाल्यो। अनि कुकुर चलाउँदै
आपापापा के पिरो।
जाने भनेर हप्तामा लगेर बेच्नु पनि कुकुर ल्याउँछ त्यस्तै गरेर मैले जाँदा त्यहाँ उसो गरेर फकाएर हेर्नु यही राम्रो गरेँ।
कति पिरो भएर त।
5 बजी नि। के भन्यो?
कति पिरो। खसारी लास्टै पिरो, पसिनाको धारा। खाना खाने ठाउँमा कस्तो थाहा छैन। आम्मामा। यो पनि खाइसकेन। आमामामा, पिरो मुटु फोला जस्तो भयो। घिरौलामा सुकुटी, छाला पनि है, छाला अनि हड्डी गुड्डी भएको मिक्स सुकाएर राखेको थियो, कस्तो मिठो। यति खाना, यति ढिँडो, यति खाना। हेर्दै आमामामा, भात खाने यस्तो पसिनाको धारा छुट्याएर खानु परेछ। ल हालै मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सक्दो सेयर गरिदिनु होला। च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनु होला। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। बाई।